इलामको निर्वाचन परिणामलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
आगामी अधिवेशनमा
निर्वाचन परिणाम आइसक्यो, राम्रो भएको छ। केही अब तपाईँले मलाई नै इन्कोड गरे जस्तो लाग्यो। अब केही तपाईँको अहिलेका धेरै क्रान्तिकारीहरूलाई पनि ठेगानमा ल्याइदिएको छ। नेपालमा राजनीति गरेका दुईटा पार्टीहरू, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी एमाले नै मेन स्ट्रिमका पार्टी हुन् भन्ने अहिले प्रमाणित गरेको छ। गठबन्धन हिजो हामी थियो, थोरै मतले पराजित भएको थियौँ, अहिले गठबन्धनले जितेको छ। इलामको चुनावमा हामी कमजोर भएको छैनौँ। गठबन्धन अब यो बारेमा हामी छलफल गरौँला, तर काङ्ग्रेस त्यहाँ कमजोर छैन।
तपाईँहरूको अन्तर्घात भएको हो तपाईँहरूको?
हामी किनभने 4-5 भोट, 4-5 हजार भोट एमाले माओवादीका र अरू उहाँहरूको त परिवार दल, नेपाल कम्युनिस्ट पार्टी सबैसँग महागठबन्धन नै थियो, महागठबन्धनले जितेको छ। हामी एक्लै हामी सम्मानजनक रूपमा छौँ, हामी चिन्ता छौँ। र नेपालको राजनीतिमा अहिले एउटा भाष्य निर्माण भएको छ, दुईटा पार्टी स्थापित भएका छन्। अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्। धन्यवाद।
84सम्मकै सङ्केत हो त यो?
अब सङ्केत अहिलेको सङ्केत यही हो, 84सम्म चटके चाहिँ ठिक हुन्छ नि। ढुक्क। संसद चल्दा चल्दै संसद अनाहक स्थगित गरिएको थियो। धेरै विधेयकहरू संसदबाटै पारित गर्नुपर्ने थियो, समितिमा पठाउनु पर्ने थियो, त्यो सरकारले ओभरल्यापिङ गर्यो संसदलाई, यो गलत थियो। सभामुखले आज सबै सभापति र प्रमुख सचेतकलाई बोलाएर छलफल गर्नुभयो। यो चाहिँ समितिमा कहिलेकाहीँ छलफल गर्दाखेरि कोरम नपुग्ने समस्याहरू पनि हुन्छन् र समिति जसरी प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने हो त्यो नबढेको हो कि जस्तो शङ्का भएको होला। तर समितिमा संसद नचल्ने बित्तिकै सबै मान्य सदस्यहरू आफ्नो निर्वाचन क्षेत्र पनि जानुपर्ने हुन्छ। निर्वाचन क्षेत्रबाट निर्वाचित मान्य सदस्यहरू अलिकता फुर्सद भई गाउँ पुग्ने चलन भइहाल्छ। त्यसैले धेरै मान्य सदस्यहरू त्यहाँ गएकाले समितिहरू सक्रियपूर्वक गएका छैनन् र आएका विधेयकहरू पारित भएका छैनन् भन्ने एउटा चर्चा चल्यो। त्यो सँगसँगै समितिमा समस्याहरू, समितिलाई मिटिङ बिहान बेलुका राख्दाखेरि पनि केही कुराहरूको अभाव हुने, संसदमा जति रूपमा समितिलाई आवश्यक पर्ने सुविधा उपलब्ध गराउनु पर्ने त्यो नपुगेको देखिएका कुराहरू पनि समितिका सभापतिहरूले प्रस्तुत गर्नुभयो। र समितिमा आएका विधेयकहरू अब छिटै अर्को वर्षे अधिवेशन आउने हुँदा त्यो अधिवेशनमा छिटो ल्याउनु भन्ने खालको सभामुखको निर्देशन थियो। त्यसमा पनि समितिका सभापति र प्रमुख सचेतकहरूले आफ्ना धारणाहरू राख्नु पर्यो। मुख्य गरी अख्तियार सम्बन्धी विधेयक अहिले र त्यसपछि भ्रष्टाचार सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छ। यो अख्तियार सम्बन्धी विधेयकको हकमा हामीले के कुरा राख्यौँ भन्नुहुन्छ भने अख्तियारको धेरै महत्त्वपूर्ण विधेयक छ। बेनामे उजुरीहरू अख्तियारमा धेरै जाने, 29-30 हजार जाने, 200-300वटा मुद्दा चलाउने अनि अरू चाहिँ तपाईँको छलफलका विषय नबनाउने र उजुरी जाने बित्तिकै कसैलाई बोलाएर हुर्मत लिने पद्धति छ, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र अख्तियारले कसैको मुद्दा अदालतमा लाने बित्तिकै स्वतः निलम्बन हुने पद्धति राख्ने नराख्ने, यो विषय पनि आज सभामुखसँग हामीले कुरा राखेका छौँ। त्यो सँगसँगै अख्तियार प्राइभेट सेक्टरमा पनि जान्छु भनेको छ, त्यसलाई कसरी रोक्ने कि त्यसलाई जान दिने, यो विषयमा पनि पोलिटिकल सहमति हुनु पर्यो। र राज्य व्यवस्था सुशासन समिति संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी एउटा विधेयक आएर हामी अन्तिम चरणमा पुग्यौँ। तत्कालीन प्रतिपक्षी नेकपा एमाले नमानेर रोकिएको थियो र आज सत्तापक्ष भएको छ। हामी प्रतिपक्षी, त्यसका तत्कालीन सत्तापक्ष अहिले प्रतिपक्षी हुनुहुन्छ, उहाँ सहमति हुनुहुन्छ, यसलाई तपाईँहरू निर्णय गरेर आउनुहोस् भनेर अहिले हामीले छलफलमा अगाडि बढाएका छौँ। निर्वाचन सम्बन्धी कुराहरू पनि आएका छन्। एकचोटि समानुपातिक आएको मान्छेलाई फेरि समानुपातिकमा नल्याउने गरी कानुन ल्याउन हामीले सभामुख मार्फत निर्वाचनलाई पनि अनुरोध गरेका छौँ र निर्वाचन आयोगसँग पनि छलफल अगाडि बढाएका छौँ। यिनै विषयमा छलफल भएको छ र अब समितिहरू अझ अगाडि बढाउने र सभामुखले पनि समितिलाई आवश्यक पर्ने पूर्वाधारहरूको कसरी हुन्छ समितिलाई उपलब्ध गराउने विषयमा छलफल गरौँ।
जस्तो संसदीय समितिहरूले आफू कहाँ आएका उजुरीहरू पनि छानबिन नगर्ने एउटा प्रक्रिया त्यो चलेको छ र अर्को चाहिँ कतिपय विधेयकहरू चाहिँ समितिमा अड्किराखेको छ, तपाईँले नै भन्नुभयो।
हो, यो दुईटा
तर त्यो हुँदाखेरि सरकारले अध्यादेश ल्याएर चलाउने, संसद र संसदीय समितिहरू कामविहीन हुने, यो चाहिँ किन भयो त?
यो चाहिँ सरकारले गलत काम गर्यो। सरकारको मुहान नै संसद हो। संसदलाई बाइपास गरेर कुनै पनि सरकार बाहिर जान पाउँदैन। आफू जहाँबाट जन्मियो त्यसलाई थुन्ने काम सरकारले गर्नु हुँदैन र संसदीय समितिले गरेका कामहरू उसले मान्नुपर्छ भन्ने हाम्रो धारणा छ र सभामुखलाई पनि त्यही कुरा हामीले आज भनेका छौँ, निर्देशन पालन गर्नुपर्दछ। र तपाईँले भने केही उजुरीहरूको बारेमा पनि हामीले छलफल प्रारम्भ गरेका छौँ र काहीँ सम्बन्धित निकायमा पठाएका छौँ र काहीँ पठाउने प्रक्रियाहरू सुरु भएका छन्।
तर यसमा सरकारले पनि साथ दिनु पर्यो, सभामुखले पनि साथ दिनु पर्यो, संसदले पनि साथ दिनु पर्यो। कहिलेकाहीँ सदनले सभामुख अथवा संसदले पछि गरौँ न यसलाई भन्ने, कहिलेकाहीँ सरकारले नै यसो पछि गर्दै गरौँ न भन्ने पद्धति पनि छ। अब फ्रिली काम गर्ने वातावरण सिर्जना होस् भन्ने कानुन पनि हामी समिति यो गलत हो, गलत हो।
होइन, कानुन निर्माणको हिसाबले भनेको मैले चाहिँ कानुन निर्माणमा चाहिँ तपाईँहरू चुक्ने।
सरकारले अध्यादेश ल्याएर समितिलाई बाइपास गर्ने काम गलत हो। समिति पनि एक्टिभ हुनुपर्छ र समितिमा सदस्यहरू सरकारी, विशेष गरी अझ सरकारले छिटोभन्दा छिटो आफूसँग आएका विधेयकहरू समितिबाट अगाडि बढाउन पहल गर्नुपर्छ र मन्त्रीहरू अगाडि बढ्नुपर्छ।
मान्यज्यू, अर्को एउटा इलाम 2 को
धन्यवाद।
गतिरोध अन्त्य गर्ने विषयमा के छ?
निर्वाचनको।
त्यो छलफल भइरहेछ। सभामुखले त्यसलाई सभामुखको लेभलबाट त पार लाग्दैन र पोलिटिकल मिटिङै बस्नुपर्छ।